दर्शकवृन्द, अहिले हामी मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 6 मा रहेको छोटी भन्सार कार्यालयमा आइपुगेका छौँ। जुन छोटी भन्सार कार्यालय मोरङकै जेठो भन्सारको रूपमा धेरै वर्ष अगाडि चाहिँ स्थापना भएको छोटी भन्सार कार्यालय हो। जुन छोटी भन्सार कार्यालयमा विगत 14 वर्षदेखि कर्मचारी विहीन हुँदाखेरि यस भेगका ससाना व्यापारीहरूलाई अहिले समस्या भोग्दै आइरहेका छन्। उनीहरूले आफ्नो घर खर्च चलाउनका लागि दैनिकी भारतबाट सामानहरू ल्याएर आफ्नो गुजारा चलाउँदै आइरहेका छन् भने पछिल्लो 14 वर्षदेखि यता कर्मचारी विहीन हुँदाखेरि यस भेगका सर्वसाधारणले निकै नै शास्ति भोग्न बाध्य रहेका छन्। उनीहरूले उक्त नाकाबाट खाद्यान्न सामग्री, लत्ता कपडा लगायतका सामग्रीहरू ल्याएर बजारमा बिक्री गरेर आफ्नो परिवारहरू पालन पोषण समेत गर्दै आइरहेका छन्, जसका कारणले उनीहरूले आफ्नो दैनिकी समेत सोही माध्यमबाट गुजारिरहेको अवस्था रहेको छ भने यस कार्यालयमा कर्मचारी विहीन भएपछि अहिले निकै नै समस्या भोगिरहेका छन् भने नेपाल सरकारले करोडौँ रुपियाँ लगाएर भन्सार निर्माण कार्य गरे तापनि उक्त भन्सारमा भने कर्मचारी नहुँदाखेरि त्यहाँ भएका संरचनाहरू बेकामे बनेको समेत हामीले यहाँ पृष्ठभूमिमा देखिरहेका छौँ। जुन भन्सारमा रहेको सुविधा सम्पन्न भवन भए तापनि कर्मचारीहरू भने अहिलेसम्म पनि आएर कामकाजमा फर्किन सकेको छैन। नेपाल सरकारले केही साता अगाडि मात्रै गृहमन्त्री रमेश लेखकले सीमा क्षेत्रलाई कडाइ बनाएर चाहिँ तस्करी नियन्त्रण गर्नलाई प्रहरीहरूलाई निर्देशन दिए तापनि प्रहरीहरूले पनि अहिले बोर्डर सीमा क्षेत्र कडाइ गरेपछि उक्त भन्सारमा भने कर्मचारी समयमै नपठाउँदाखेरि धेरै नै समस्या भोग्नु परेको छ। गृह मन्त्रालयले यस भेगमा यस रङ्गेलीमा रहेको छोटी भन्सार कार्यालयमा चाँडोभन्दा चाँडो कर्मचारी पठाएर यहाँ चाहिँ बाट चाहिँ राजस्व उठाउनलाई महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने देखिन्छ, जसको कारणले गर्दा पछिल्लो केही समय यता बोर्डर सीमा टाइट भएपछि चाहिँ यहाँका व्यापारीहरूले लुकीछिपी प्रहरीको संलग्नतामा केही सामानहरू ल्याए तापनि प्रहरीहरूले समेत कडा निगरानी बढाएपछि प्रहरीहरूले पनि उक्त सामानहरू पक्राउ गरेर चाहिँ बरामद समेत गरिरहेको अवस्था छ भने भन्सार कार्यालय छ तर कर्मचारी छैन, जसले गर्दाखेरि यस भेगका व्यापारीहरूलाई चाहिँ समस्या भोगेको व्यापारीहरू बताउँछन्। नेपाल सरकारले यस छोटी भन्सार कार्यालयमा चाँडोभन्दा चाँडो कर्मचारी पठाउनु पर्ने देखिन्छ। एबी न्युज टेलिभिजनका लागि मोरङबाट रविन्द्र बराको रिपोर्ट।